म अध्यक्ष भएको कारणले गर्दाखेरि ती कलेजहरूको चाहिँ पर्फर्मेन्स राम्रो भयो भनेर त म भन्दिनँ हैन, तर मेरो कार्यकालमा चाहिँ हामी नीतिगत हिसाबले चाहिँ धेरै कुरामा चाहिँ स्पष्ट हुने चाहिँ काम गरेका छौँ र विदेशी विश्वविद्यालयको सम्बन्धमा सञ्चालित कलेजहरूमा अलि बढी चाहिँ विद्यार्थी आउँछन् भन्ने लाग्छ, किनभने उनीहरूले नेपालमा आएर अध्ययन गरे पनि अमेरिकाको, युकेको, अस्ट्रेलियाको या चाहिँ मलेसियाको पनि टप ऱ्याङ्क चाहिँ युनिभर्सिटीहरूको चाहिँ डिग्री नेपालमा पाउने र अत्यन्तै चाहिँ अफोर्डेबल कस्टमा चाहिँ पाउने भएको कारणले गर्दाखेरि त्यसमा मैले सम्भावना देख्छु। नेपाललाई चाहिँ शिक्षाको चाहिँ हब बनाउन सकिन्छ कसरी भनेर चाहिँ भन्ने र कसरी भन्दाखेरि त्यसको जवाब चाहिँ नेपालको हावापानी वातावरण चाहिँ राम्रो छ भनेर भन्ने गरेको मैले सुन्छु। त्यसले गर्दाखेरि अध्ययनका लागि विद्यार्थी आउँदाखेरि चाहिँ यो हावापानी चाहिँ रहनसहन हैन, बस रुट अथवा हाम्रो चाहिँ यो जोग्राफी कस्तो छ भन्ने कुराले चाहिँ कुनै अर्थ राख्दैन। त्यो चाहिँ भ्रमणका निम्ति आउने चाहिँ टुरिस्टहरूका लागि चाहिँ त्यसले म्याटर गर्छ होला हैन, छुट्टीमा आउनेहरूको लागि, अध्ययनका निम्ति आउनेहरूको लागि त शैक्षिक संस्था नै बलियो चाहिँ शैक्षिक संस्था हुनुपर्छ। र
सरलाई सर्वप्रथम फरकधारमा स्वागत छ। पुनः आइप्यानको अध्यक्षमा दोहोरिनु भएको छ। आइप्यानको पहिलो कार्यकाललाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
आइप्यानको पहिलो कार्यकाललाई चाहिँ अत्यन्तै सुखदै भन्छु मैले हैन। सुखद किन भन्छु भने हामीले नेपालको चाहिँ उच्च शिक्षामा योगदान गरिराखेका चाहिँ कलेजहरू जुन विदेशी विश्वविद्यालयको सम्बन्धमा नेपालमा सञ्चालित छन् ती कलेजहरूको छाता सङ्गठन हो यो आइप्यान। म अध्यक्ष भएको कारणले गर्दाखेरि ती कलेजहरूको चाहिँ पर्फर्मेन्स राम्रो भयो भनेर त म भन्दिनँ हैन, तर मेरो कार्यकालमा चाहिँ हामी नीतिगत हिसाबले चाहिँ धेरै कुरामा चाहिँ स्पष्ट हुने चाहिँ काम गरेका छौँ र नेपालको उच्च शिक्षाको चाहिँ विकासका लागि हामीले गर्नुपर्ने चाहिँ यो कानुनी र संस्थागत चाहिँ सुधारहरू के के गर्नुपर्छ भन्ने विषयमा चाहिँ सरकारसँग चाहिँ लबिङ गर्ने काम पनि गरेका छौँ र हामी आफैले पनि त्यसलाई हाम्रो संस्थाहरूलाई चाहिँ सुअनुशासनमा रहने र व्यवस्थित हुने दिशामा चाहिँ थुप्रै काम गरेका छन्। उदाहरणको लागि चाहिँ के भन्नु भने हामी विदेशी विश्वविद्यालयको सम्बन्धमा नेपालमा सञ्चालित त छौँ, तर हामीले अधिकांश विद्यार्थीहरू नेपाली विद्यार्थीहरूलाई नै चाहिँ सेवा प्रवाह गरिराखेका छौँ। विदेशी विश्वविद्यालयको कलेजहरू यहाँ भएको कारणले गर्दाखेरि हामी विदेशी विद्यार्थीहरूलाई पनि नेपालमा ल्याउन सक्ने चाहिँ थुप्रै चाहिँ सम्भावनाहरू छ। त्यस कारणले गर्दाखेरि हाम्रो भिसा पोलिसीहरूमा चाहिँ अलि समस्या छ, भिसा पोलिसीलाई चाहिँ सुधार गरौँ। त्यसपछि चाहिँ नेपालीहरू चाहिँ जति नेपालमा चाहिँ अध्ययन गरिराखेका छन् त्योभन्दा ठुलो सङ्ख्या चाहिँ विदेशी राखेको छ। त्यसले गर्दाखेरि नेपाली विद्यार्थीहरूलाई पनि नेपालमा चाहिँ अड्याउनका लागि चाहिँ कतिपय चाहिँ पोलिसीगत चाहिँ सुधारहरू पनि गरौँ। एक्सेस टु फाइनान्स चाहिँ हैन, यो उच्च शिक्षामा अध्ययनका लागि चाहिँ दिइने चाहिँ ऋण लगायतका सहुलियत ऋण लगायतका विषयहरूमा पनि काम गरौँ। अनि र विदेश अध्ययन गर्न जानका लागि चाहिँ विद्यार्थीले लिने एनओसीहरूमा चाहिँ थुप्रै विकृतिहरू छ, त्यसलाई चाहिँ व्यवस्थित गरौँ भन्दै यस्तै यिनै विषयहरूमा चाहिँ हामीले काम पनि गरेका छौँ र सरकारले चाहिँ त्यो दिशामा चाहिँ सकारात्मक हिसाबले लिएर केही घोषणाहरू पनि गरेको छ, तर कार्यान्वयन भएको छैन। जस्तो अघिल्लो वर्षको चाहिँ बजेटको नीति तथा कार्यक्रममा विदेशी विद्यार्थीहरूलाई आकर्षित गर्नको निम्ति चाहिँ सरकारले काम गर्नेछ भनेर भनियो। यो वर्षको चाहिँ बजेटमा विदेशी विद्यार्थीहरू जो नेपालमा अध्ययन गर्न आउन चाहन्छन् उनीहरूलाई चाहिँ यो भिसा शुल्क चाहिँ नलिने, निःशुल्क भिसा प्रदान गर्ने भनेर भन्यो, तर अध्यागमन सम्बन्धी नियमावली संशोधन नभइकन चाहिँ त्यो कुरा कार्यान्वयन हुँदैन। र त्यसपछि विदेशी विद्यार्थीहरू नेपाल ल्याउनका लागि पहिलो कुरा त कुन कुन संस्थाहरू चाहिँ इलिजिबल छन् भनेर चाहिँ त्यो कुरा आइडेन्टिफाई गर्नुपऱ्यो। जुन पनि संस्थाले चाहिँ विदेशी विद्यार्थी ल्याउने स्थिति बन्यो भने उसको चाहिँ इन्फ्रास्ट्रक्चर भौतिक तथा चाहिँ शैक्षिक पूर्वाधारहरू नभएको संस्थाहरूले विद्यार्थी भर्ना गर्ने भने त्यसले त भोलि चाहिँ कन्ट्रीकै इमेजलाई चाहिँ ड्यामेज गर्ने काम गर्छ, त्यसले हामीलाई ब्याकफायर गर्ने चाहिँ स्थिति बन्न सक्छ। त्यसका लागि चाहिँ पूर्व स्वीकृति चाहिँ दिने चाहिँ व्यवस्था के हुनसक्छ त्यसमा चाहिँ काम गर्नुपर्ने, त्यसमा चाहिँ सरकारले चाहिँ काम गरेको छैन। हामीले के भनेका छौँ भने त्यसका लागि एउटा चाहिँ स्टडी इन नेपाल चाहिँ बोर्ड गठन गरौँ, शिक्षा मन्त्रालयले त्यसको नेतृत्व गरोस्, शिक्षा सचिवको नेतृत्वमा त्यो बोर्ड रहन्छ, त्यसमा चाहिँ विभिन्न विश्वविद्यालयका चाहिँ प्रतिनिधिहरू त्यसमा चाहिँ सदस्य रहने, आइप्यानको पनि त्यसमा चाहिँ सदस्य रहने, त्यसपछि गृह मन्त्रालय होला अध्यागमनसँग सम्बन्धित चाहिँ विषय हुने भावनाले परराष्ट्र मन्त्रालय हुन्छ, अर्थ मन्त्रालय हुन्छ, कानुन मन्त्रालय हुन्छ, नेपाल प्रहरी चाहिँ हुन्छ, शान्ति सुरक्षासँग जोडिएका व्यक्तिहरू त्यसमा श्रम मन्त्रालय हुन्छ, रोजगारीसँग जोडिएको विषयलाई प्रतिनिधिहरू रहने गरी एउटा चाहिँ बोर्ड बनाउने र त्यो बोर्डले विदेशी विद्यार्थीहरू अध्ययन गराउनका निम्ति चाहिँ सक्षम भएका संस्थाहरूलाई चाहिँ विद्यार्थी चाहिँ इनरोल गर्ने चाहिँ अनुमति दिने विषयमा चाहिँ वर्कआउट गर्ने चाहिँ स्थिति बन्छ। त्यसमा हामीले अलिकता काम गरौँ हामीले भनेर भनिराखेका छौँ। यस हिसाबले हेर्ने हो भनेपछि मेरो पहिलो कार्यकाल सफल भएको छ। यसलाई बुँदागत रूपमा भन्दाखेरि हामीले स्टडी इन नेपाल चाहिँ अभियान चाहिँ अगाडि बढाएका छौँ र त्यो अभियानलाई चाहिँ यदि हामीले सफल बनाउने चाहिँ दिशामा चाहिँ अगाडि बढ्नको निम्ति हामीले प्रयत्न गरिराखेका छौँ।
विदेशी विद्यार्थीहरू नेपाल ल्याउँछौँ भन्दै गर्दाखेरि तपाईँहरूले भोग्नु परेका समस्या अथवा चुनौती अथवा सरकारले त्यसलाई हेर्ने दृष्टिकोण के छ खास?
एउटा त हामीले बजारीकरण नै गर्न सकिराखेका छैनौँ। अब कस्तो छ भने धेरैले शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूले के भन्छन् भने नेपाललाई चाहिँ नि शिक्षाको चाहिँ हब बनाउन सकिन्छ कसरी भनेर चाहिँ भन्ने र कसरी भन्दाखेरि त्यसको जवाब चाहिँ नेपालको हावापानी वातावरण चाहिँ राम्रो छ भनेर भन्ने गरेको मैले सुन्छु। त्यसले गर्दाखेरि अध्ययनका लागि विद्यार्थी आउँदाखेरि चाहिँ यो हावापानी चाहिँ रहनसहन होइन, बसउठ अथवा हाम्रो चाहिँ यो जोग्राफी कस्तो छ भन्ने कुराले चाहिँ कुनै अर्थ राख्दैन। त्यो चाहिँ भ्रमणका निम्ति आउने चाहिँ टुरिस्टहरूका लागि चाहिँ त्यसले म्याटर गर्छ होला होइन, छुट्टीमा आउनेहरूको लागि, अध्ययनका निम्ति आउनेहरूको लागि त शैक्षिक संस्था नै बलियो चाहिँ शैक्षिक संस्था हुनुपर्छ र अन्तर्राष्ट्रिय स्तरको चाहिँ शिक्षा दिन सक्ने शैक्षिक संस्था अथवा क्रेडिबल चाहिँ एकाडेमिक इन्स्टिट्युसन नै आवश्यक छ। हामीले चाहिँ के भनेका छौँ भने हामी सबै क्षेत्रमा सबै सेक्टरमा अहिले विदेशी विद्यार्थीहरू ल्याउन सक्दैनौँ। जस्तो नेपालका चाहिँ विश्वविद्यालयको हकमा चाहिँ के होला भने लुम्बिनी चाहिँ बौद्ध विश्वविद्यालयले चाहिँ एउटा चाहिँ विशिष्टीकृत चाहिँ विश्वविद्यालय हो, उसले चाहिँ बुद्धिस्ट स्टडीको चाहिँ सेक्टरमा चाहिँ मान्छेहरू ल्याउन सक्छ। त्रिभुवन विश्वविद्यालयले चाहिँ केही केही चाहिँ विषयहरूमा चाहिँ इन्जिनियरिङमा, हेल्थ साइन्समा, फरेस्ट्री चाहिँ म्यानेजमेन्टमा लगायतका चाहिँ सेक्टरमा चाहिँ त्रिभुवन विश्वविद्यालयले चाहिँ ल्याउन सक्छ चाहिँ विद्यार्थीहरू। अनि अर्को चाहिँ मैन संस्कृत चाहिँ विश्वविद्यालय जुन नेपाल संस्कृत विश्वविद्यालय भनिन्छ, नेपाल संस्कृत विश्वविद्यालयले चाहिँ संस्कृत अध्ययनको लागि विद्यार्थीहरू ल्याउन सक्छ। अब योगमाया चाहिँ हामीले आयुर्वेद विश्वविद्यालय चाहिँ स्थापना गरेका छौँ होइन, भर्खरै अब सञ्चालनमा को तयारीमा या सञ्चालन भइसकेको छ। त्यो विश्वविद्यालयले चाहिँ योगा होइन, वैदिक चाहिँ साइन्समा चाहिँ विद्यार्थीहरू ल्याउन सक्ने स्थिति देख्छु मैले। अनि अर्कोतिर चाहिँ विदेशी विश्वविद्यालयको सम्बन्धमा नेपालमा सञ्चालित कलेजहरूले विभिन्न विधामा चाहिँ जस्तो information technology, management, fashion designing लगायतका चाहिँ इन्टेरियर डिजाइनिङका सेक्टरमा ल्याउन सक्ने सम्भावना मैले देख्छु। विदेशी विश्वविद्यालयको सम्बन्धमा सञ्चालित कलेजहरूमा अलि बढी चाहिँ विद्यार्थी आउँछन् भन्ने लाग्छ, किनभने उनीहरूले नेपालमा आएर अध्ययन गरे पनि अमेरिकाको, युकेको, अस्ट्रेलियाको या चाहिँ मलेसियाको पनि टप ऱ्याङ्क चाहिँ युनिभर्सिटीहरूको चाहिँ डिग्री नेपालमा पाउने र अत्यन्तै चाहिँ अफोर्डेबल कस्टमा चाहिँ पाउने भएको कारणले गर्दाखेरि त्यसमा मैले सम्भावना देख्छु। उदाहरणको लागि चाहिँ म जुन संस्था चाहिँ प्रेसिडेन्सियल ग्रेजुएट स्कुल मैले सञ्चालन गरिरहेको छु त्यसको चाहिँ अफिलिएसन अमेरिकाको वेस्टक्लिफ युनिभर्सिटीको सम्बन्धमा हामीले नेपालमा IT र म्यानेजमेन्ट प्रोग्राम चाहिँ अफर गरिराखेका छौँ। त्यहाँ अमेरिकामा चाहिँ एउटा कुनै विद्यार्थीले चाहिँ स्नातक तह चाहिँ ब्याचलर्स डिग्री चाहिँ पढ्नु पऱ्यो भने आइटीको चाहिँ 86,000 चाहिँ डलर छ, म्यानेजमेन्टको चाहिँ 76 जस्तो चाहिँ थाउजन्ड चाहिँ डलर चाहिँ उनीहरूले पैसा तिर्नुपर्छ 4 वर्ष कार्यक्रमको लागि। अब नेपालमा चाहिँ हामीले त्यसलाई डलरमा चाहिँ कन्भर्ट गर्ने हो भने व्यवस्थापन सङ्काय म्यानेजमेन्ट चाहिँ बिबिए $10,000 चाहिँ जतिमा चाहिँ कम्प्लिट हुन्छ, त्यति पनि लाग्दैन सबै कस्ट, र IT चाहिँ हाम्रो $12,000 जतिमा चाहिँ कम्प्लिट हुने स्थिति देखिन्छ। र अहिलेको एक्सचेन्ज रेट जुन हिसाबले बढेको छ त्यो हिसाबले हेर्ने हो भने त अझै कम हुन्छ, त्यो डलरको 11,000 र 9,000 जस्तो हुन्छ होला। अब यो चाहिँ शुल्कमा होइन ट्युसन फीमा चाहिँ पढ्न पाउने र चाहिँ वेस्टक्लिफ युनिभर्सिटीको डिग्री चाहिँ पाउने भइसकेपछि हामीले यो साउथ एसियन चाहिँ यो विद्यार्थीहरूलाई आकर्षित गर्न सक्छौँ भन्ने लाग्छ। जस्तो भारतकै पनि हाम्रो यो नेपालसँग चाहिँ सीमा जोडिएको चाहिँ क्षेत्रलाई नेपाली होइन वासीहरू चाहिँ बाहुल्य भएको चाहिँ क्षेत्र होला, पाकिस्तान भयो, बङ्गलादेश भयो, इन्डोनेसिया लगायतका चाहिँ देशहरू चाहिँ कम्बोडियाहरू होइन को र अफ्रिकन चाहिँ मुलुकहरूबाट चाहिँ हामी विद्यार्थीहरू ल्याउन सक्छौँ भन्ने हामीलाई लाग्छ। त्यो के का लागि आउने हो भनेर भन्दाखेरि अघि भनेको जस्तै हावापानी चाहिँ हाम्रो रहनसहन आदि इत्यादि जुन चाहिँ सोसाइटी चाहिँ अत्यन्तै हाम्रो लिबरल छ चाहिँ, त्यसपछि अरू चाहिँ उसको हिसाबले चाहिँ वेलकमिङ पनि छ होइन। हामी कहाँ चाहिँ कुनै किसिमको चाहिँ त्यो जातीय अथवा चाहिँ होइन अरू कुनै किसिमको भाषिक चाहिँ अथवा चाहिँ धार्मिक चाहिँ द्वन्द्वको चाहिँ स्थिति छैन होइन। अनि त्यसपछि त्यो चाहिँ क्वालिटीको चाहिँ एजुकेसन चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको एजुकेसन यो अफोर्डेबल चाहिँ फीमा पाउने हुँदाखेरि चाहिँ विद्यार्थी ल्याउन सक्ने सम्भावना मैले देख्छु।
दोस्रो कार्यकाललाई चाहिँ के के प्रायोरिटी, के के विषयलाई प्रायोरिटी दिनुभएको छ दोस्रो कार्यकालमा? यी विषय चाहिँ मैले पहिलो कार्यकालमा एजेण्डा बनाएका थिएँ र दोस्रो कार्यकालमा चाहिँ यिनीहरूलाई चाहिँ कार्यान्वयनमै लैजान्छु, त्यसका लागि सरकारसँग पहल गर्ने होला अथवा के होला, त्यो के छन् ठ्याक्कै बुँदागत रूपमा पहिलो प्रायोरिटी दिएर राखेका विषयहरू?
हजुर, हामी अब यो आइप्यान भनेको कस्तो हो भने विदेशी विश्वविद्यालयको सम्बन्धमा नेपालमा सञ्चालित कलेजहरूको छाता संस्था हो। यसले चाहिँ त्यति धेरै चाहिँ के गर्न सक्छ भन्दाखेरि धेरै केही गर्न सक्दैन। मूल यसको चाहिँ उद्देश्य भनेको त्यो चाहिँ एसोसिएट चाहिँ कलेजहरूको हकहितका लागि काम गर्ने भन्ने हिसाबले हामीले सोचेका छौँ। तर हामीले त्यसैमा मात्रै लिमिट गरेका छौँ र हाम्रो मूल उद्देश्य भनेको चाहिँ अफोर्डेबल प्राइसमा होइन क्वालिटी एजुकेसन दिने, इन्टरनेसनल स्ट्यान्डर्डको एजुकेसन दिने र नेपाललाई चाहिँ क्रमशः अन्तर्राष्ट्रिय शिक्षाको चाहिँ हबको रूपमा चाहिँ केन्द्रको रूपमा चाहिँ विकास गर्ने भनेर हाम्रा जम्मा जम्मी दुईवटा चाहिँ उद्देश्य नै त्यही छन् संस्थाका होइन। हामी त्यही दुई मूल उद्देश्यभित्र चाहिँ बसेर हामीले चाहिँ काम गर्ने हो। पहिलो कुरा त हाम्रा चाहिँ संस्थाहरू जति पनि छन्, 57वटा कलेजहरू छन् आइप्यान चाहिँ आबद्ध कलेजहरू, 57वटा कलेजहरू आफै चाहिँ सो नियमनमा चाहिँ रहने र कतिपय सन्दर्भमा चाहिँ उठेका चाहिँ प्रश्नहरूको चाहिँ जवाफ दिने गरी चाहिँ क्वालिटीमा कम्प्रोमाइज नगर्ने गरी आफ्नो चाहिँ जुन दायित्व छ त्यो चाहिँ हामी किन स्थापित भएका छौँ भनेर भन्दाखेरि नेपालमा भएका चाहिँ शैक्षिक संस्थाहरू या विश्वविद्यालयहरूको भन्दा चाहिँ बेटर क्वालिटी दिन्छौँ भनेर हामी चाहिँ यो मुलुकमा चाहिँ स्थापित भएका हौँ र सरकारले चाहिँ त्यही विश्वासका साथ हामीलाई चाहिँ सञ्चालनको अनुमति दिएको छ। त्यसमा चाहिँ हामी खरो उत्रिनुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। त्यो हामी चाहिँ आन्तरिक हिसाबले गर्ने कुरा भयो। अब चाहिँ सरकारसँग चाहिँ गर्ने कुरा चाहिँ दोस्रो उद्देश्य, पहिलो उद्देश्य चाहिँ क्वालिटी एजुकेसन अफोर्डेबल चाहिँ फीमा होइन, अफोर्डेबल चाहिँ फीमा हामीले क्वालिटी एजुकेसन अफर गर्छौँ होइन, दिन्छौँ भनेर भनेको विषय भयो। दोस्रो विषय भनेको यसलाई चाहिँ अन्तर्राष्ट्रिय शिक्षाको केन्द्रको रूपमा चाहिँ विकास गर्छौँ भनेर हामीले भनेका छौँ र त्यही विषयसँग चाहिँ जोडिएका विषय हुन् होइन। त्यससँग चाहिँ त्यो उद्देश्य परिपूर्ति गर्नको लागि चाहिँ के गर्छौँ भनेर भन्दा मैले अघि स्टडी इन नेपाल चाहिँ अभियान हामी सञ्चालन गर्छौँ। त्यसको निम्ति चाहिँ देशभित्र चाहिँ हामीले चाहिँ अभियान सञ्चालन गर्छौँ, देश बाहिर पनि चाहिँ हामीले अभियान सञ्चालन गर्छौँ। त्यसका लागि चाहिँ सरकारले चाहिँ संरचनागत चाहिँ सुधार र कानुनी चाहिँ क्षेत्रमा गर्नुपर्ने सुधारहरूले चाहिँ गरिदिनुपर्छ भन्ने हो र त्यसकै लागि चाहिँ हामी निरन्तर लाग्छौँ र एडभोकेसी गर्छौँ। त्यसमा चाहिँ तपाईँहरू जस्तो चाहिँ प्रेस जगतको पनि हामी चाहिँ सपोर्ट लिन्छौँ, अरू सरकारवालाहरूसँग पनि चाहिँ सहयोग लिन्छौँ, राजनीतिक दलसँग चाहिँ हामी चाहिँ सहयोग लिन्छौँ र सरकार सञ्चालन गर्नुभएको चाहिँ व्यक्तित्वहरू या चाहिँ यो अब स्थायी सरकारको रूपमा भएको चाहिँ कर्मचारी त्यो पनि टप लेभलको चाहिँ ब्युरोक्राट्सहरूसँग हामी कुराकानी गरेर यसलाई कार्यान्वयनको दिशामा चाहिँ लैजानको निम्ति पहल गर्छौँ।
सरले अफोर्डेबल प्राइसमा गुणस्तरीय शिक्षा दिने प्रयास गरिरहेका छौँ भनिरहँदाखेरि अहिले विदेशी सम्बन्धन प्राप्त कलेजहरूलाई बढी शैक्षिक शुल्क लिनेदेखि न्यूनतम मापदण्ड पुरा नगरेको कलेजहरू, शिक्षण संस्थाहरू छन् भन्नेसम्मका आरोपहरू लाग्ने गरेका छन्।
हजुर हजुर।
यस्ता आरोपहरूलाई चाहिँ आइप्यानले चाहिँ कसरी लिँदै आएको छ?
अनि यो तपाईँको प्रश्नमै जवाफ छ जस्तो लाग्छ। आरोप भनेर भनिहाल्नुभयो। आरोप भन्न बित्तिकै चाहिँ के हो भने यस्तो पुष्टि हुँदैन त्यो चिज होइन, जे भन्दै पनि हुन्छ। मलाई के लाग्छ भने विदेशी विश्वविद्यालयको सम्बन्धमा सञ्चालित कलेजहरूको चाहिँ फी चाहिँ नेपालको विश्वविद्यालयबाट सञ्चालित कलेजहरूको चाहिँ एभरेज फी बराबरै छ होइन। त्यसमा कतिपय त कस्तो छ भने नेपालको चाहिँ विश्वविद्यालयको सम्बन्धमा सञ्चालित कलेजहरूले हामीले चाहिँ लिने फीभन्दा धेरै फी लिइराख्नु भएको छ।
त्यसमा चाहिँ तपाईँले आइटीमा चाहिँ हेर्नुभयो, इन्जिनियरिङ सेक्टरमा चाहिँ हेर्नुभयो भने, होटल म्यानेजमेन्टमै पनि हेर्नुभयो भनेपछि विदेशीको भन्दा स्वदेशी विश्वविद्यालयको सम्बन्धमा सञ्चालित कलेजहरूकै चाहिँ फी बढी देखिन्छ कतिपय चाहिँ शैक्षिक संस्थाहरूले। हाम्रो फी चाहिँ मोडरेट र एभरेज नै छ जस्तो मलाई लाग्छ। हो, एउटा चिज चाहिँ के हो भने हामीले सम्बन्धन दिने विश्वविद्यालयको चाहिँ कोर्स करिकुलमहरू चाहिँ सबै चाहिँ उसमा टिचिङ मटेरियलहरू, टेक्स्टहरू चाहिँ उनीहरूकै पढाउने भएको कारणले गर्दाखेरि विश्वविद्यालयलाई पनि हामीले चाहिँ प्रति विद्यार्थी चाहिँ सर्टेन शुल्क बुझाउनु पर्ने हुन्छ र अब इन्डिभिजुअल केसमा हेर्दाखेरि अलिकति बढी भएको पनि होला, तर एभरेजमा हेर्दाखेरि चाहिँ त्यो एभरेज फी स्ट्रक्चरभित्रै छ। न्यूनतम मापदण्ड नपुगेको होइन, त्यसपछि चाहिँ इन्फ्रास्ट्रक्चर भौतिक पूर्वाधार पनि नभएको, शैक्षिक पूर्वाधार पनि नभएको भन्ने कुरा चाहिँ अनर्गल र कपोकल्पित नै कुरा हो जस्तो मलाई लाग्छ। किनभने कुनै पनि त्यस्तो यस्तो शैक्षिक संस्था छैन जसको चाहिँ त्यस्तो अवस्था रहोस्। किनभने हाम्रो त हरेक वर्ष शिक्षा मन्त्रालयबाट अनुगमन हुन्छ र शिक्षा मन्त्रालयले विदेशी विश्वविद्यालयको सम्बन्धमा सञ्चालित कलेजहरूको सन्दर्भमा एउटा मापदण्ड बनाएको छ। त्यो मापदण्ड चाहिँ पुरा नगरिकन चाहिँ त्यो शैक्षिक संस्थाको नवीकरण नै हुँदैन। अहिले चाहिँ हाम्रो ठ्याक्कै नवीकरणको चाहिँ प्रक्रिया अगाडि बढिराखेको छ र शिक्षा मन्त्रालयले विषय तोकेर तपाईँले यो यो विषय चाहिँ सुधार गर्नुपर्ने देखिन्छ र त्यो कति समयभित्र तपाईँले सुधार गर्नुहुन्छ भनेर चाहिँ कमिटमेन्ट मागिराखेको छ र त्यो भित्र चाहिँ सुधार गर्छु भनिसकेपछि मात्रै त्यो नवीकरण हुन्छ र यदि चाहिँ त्यो विषय चाहिँ सुधार भएको अर्को चाहिँ अनुगमनमा हरेक वर्ष अनुगमन हुन्छ, भएको छैन भनेपछि त्यो नवीकरणको प्रक्रिया अगाडि बढ्दैन, कारबाही चाहिँ अगाडि बढ्ने चाहिँ अवस्था रहन्छ। यो खाले चाहिँ नियमन चाहिँ नेपालको कुन शैक्षिक संस्थाहरूको चाहिँ हुन्छ? त्रिभुवन विश्वविद्यालयले एकचोटि सम्बन्धन दिइसकेपछि कतिपटक हेर्छ आफ्ना चाहिँ अफिलिएटेड कलेजहरूको होइन, अथवा चाहिँ काठमाडौँ विश्वविद्यालय या पोखरा पूर्वाञ्चल जति पनि नेपालका विश्वविद्यालयहरूले चाहिँ कतिपटक हेर्छन् भनेर भन्दाखेरि हेर्दै हेर्दैनन् भन्ने पनि हुन्छ होइन। त्यही फेरि प्रोग्राम थप्नु पऱ्यो भनेपछि अब स्थलगत निरीक्षण हुन्छ होला के होला। त्यसले गर्दाखेरि मापदण्ड चाहिँ जसको पुगेको छैन, अब एउटा नेपाली भनाइ छ नि, काँक्रा चाहिँ चोरेर खाने अनि साथीको चाहिँ उसमा निधारमा टिका लगाइदिने भने जस्तो चाहिँ अब त्यो आरोप लाउनेहरूले चाहिँ गरेको कुरा हो, त्यस्तो छैन। तपाईँहरू आफैले पनि
होइन, केही समय अघि शिक्षा मन्त्रालयले गरेको अनुगमनमा पनि विदेशी सम्बन्धन प्राप्त कलेजहरूमा केही न केही कमजोरीहरू त देखिएका थिए, त्यो प्रष्टै रूपमा प्रतिवेदनै आएको विषय हो।
होइन, यस्तो छ, त्यो प्रतिवेदनलाई त हामीले च्यालेन्ज पनि गऱ्यौँ। हामीले प्रतिवेदनलाई च्यालेन्ज गऱ्यौँ भने प्रतिवेदन भनेको तथ्यमा आधारित हुनुपर्छ, त्यसमा कथा बुन्न पाइँदैन भनेर भन्यौँ। त्यो प्रतिवेदन तपाईँले जसलाई सङ्केत गर्नुभएको छ त्यो पढ्नु पनि भएको होला। College number 1, college number 2, college number 3, college number 4 भनेर चाहिँ त्यसमा चाहिँ कथा बुन्ने काम गरिएको छ। त्यो चाहिँ कुरा हामीलाई स्वीकार्य छैन। कुन कलेज हो, कलेजको नाम भन्नुहोस् भनेर भन्दाखेरि उहाँहरूले चाहिँ नाम भन्न सक्नु भएन। उहाँसँग कि त्यो हिम्मत भएन कि उहाँहरूले चाहिँ त्यो सरासर चाहिँ झुटो विवरण चाहिँ पेस गर्नुभएको छ। त्यसलाई हामीले चाहिँ च्यालेन्ज गरेका छौँ। त्यस्तो काम गर्नु हुँदैन र त्यसले होल फर्टिनिटीलाई चाहिँ डिफेम गर्ने चाहिँ डिनाउन्स गर्ने काम गर्छ, त्यो उचित होइन भनेर हामीले भनेका छौँ। अर्को कुरा चाहिँ हामीले के भनेका छौँ भने यदि त्यस्तो छ भनेपछि हामी चाहिँ सच्याउन तयार छौँ भनेका छौँ र हामी साँच्चै चाहिँ जिम्मेवारी चाहिँ पूर्वक म आइप्यानको अध्यक्षले चाहिँ अत्यन्तै चाहिँ होइन जिम्मेवारीका साथ म के भन्छु भने हामीले नेपालमा सञ्चालित अथवा नेपालका चाहिँ विश्वविद्यालय या नेपालको विश्वविद्यालयबाट सम्बन्धन प्राप्त या आङ्गिक क्याम्पसहरूको भन्दा बेटर एजुकेसन दिन्छौँ भनेर हामी चाहिँ स्थापना भएका हौँ, स्थापित छौँ। हामी हर हिसाबले चाहिँ उहाँहरूको भन्दा चाहिँ बेटर चाहिँ हुन्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो। शिक्षा मन्त्रालयले मापदण्ड पुगेको छैन भनेपछि त फलानु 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 कलेजको चाहिँ मापदण्ड पुगेको छैन भनेर भन्नु पऱ्यो नि त। त्यो प्रतिवेदनले चाहिँ के भनिरहेछ भनेर कस्ता चाहिँ कुरा गर्छ भने विदेशी विश्वविद्यालयको सम्बन्धमा सञ्चालित कलेजहरूको चाहिँ यो फ्याकल्टी टु स्टुडेन्ट रेसियो मिलेन भनेर भन्छ। अनि कति हुनुपर्छ भनेर भन्दाखेरि 1:10 हुनुपर्छ, 10जना विद्यार्थी बराबर एकजना चाहिँ फ्याकल्टी हुनुपर्छ। एडमिनिस्ट्रेटिभ स्टाफ चाहिँ कति हुनुपर्छ भन्दा 20:1 हुनुपर्छ होइन, 20जना बराबर एकजना एडमिनिस्ट्रेटिभ स्टाफ चाहिँ चाहिन्छ भनेर भन्छ। त्यही प्रतिवेदनले अर्को के भन्छ भने एउटा क्लासमा चाहिँ 20जनाको चाहिँ सेक्सन हुनुपर्छ र यो क्लासमा चाहिँ एकजना विद्यार्थीको लागि चाहिँ 1 स्क्वायर मिटरको स्पेस हुनुपर्छ भनेर चाहिँ प्रतिवेदन चाहिँ लेखेको छ। त्यो प्रतिवेदन जसले लेख्नुभएको छ त्यसको संयोजकले उहाँ चाहिँ साइन्स एन्ड टेक्नोलोजीको चाहिँ डिन हुनुहुन्थ्यो। उहाँले आफैले चाहिँ त्रिभुवन विश्वविद्यालयको सम्बन्धमा सञ्चालित कलेजहरूलाई, अफिलिएट कलेजहरूलाई 48को एउटा सेक्सन भनेर चाहिँ दिनुहुन्छ, तपाईँहरूलाई पनि थाहा छ होला बीएससी सिएसआइटी अथवा बीसीए प्रोग्रामहरूमा। अनि उहाँहरूको चाहिँ स्टुडेन्ट चाहिँ फ्याकल्टी रेसियो कति छ होइन, 5-6 लाख चाहिँ विद्यार्थी त्रिवीमा अध्ययनरत छन्। त्यसपछि उहाँहरूसँग जम्मा 8,000 चाहिँ फुल टाइम फ्याकल्टी छन्। त्यो उसको हिसाबले हेर्नुहुन्छ भने करारमा भएको पार्ट टाइम चाहिँ फ्याकल्टीहरू चाहिँ लाई समेत चाहिँ तपाईँले हेर्नुहुन्छ भने उहाँहरूसँग त्यही हो। त्यसले चाहिँ प्रति स्टुडेन्ट चाहिँ कति रेसियो पुग्छ, क्लासरुमको साइज कति छ होइन, एउटा क्लासमा कति विद्यार्थी राखेर पढाउनुहुन्छ। त्यसले गर्दाखेरि आफूले के गरिराखेको छ भन्ने र अरूलाई के गराउने भन्ने विषयमा पनि त्यही ढङ्गले चाहिँ बुझ्नुपर्छ होला। अत्यन्तै बायस, कपोकल्पित र चाहिँ भ्रामक टाइपको चाहिँ एउटा प्रतिवेदन उहाँहरूले चाहिँ दिनुभयो। र त्यो प्रतिवेदनमा अहिले पनि विभिन्न खाले चाहिँ कथाहरू बुन्ने काम चाहिँ अहिले भइरहेछ, विभिन्न हिसाबले चाहिँ भइराखेको छ। त्यो चाहिँ खेदपूर्ण र निन्दनीय छ। त्यसमा कुनै आधार छैन। कसैले पनि हैन त्यो प्रतिवेदन लेख्ने चाहिँ व्यक्तिहरूले या अरू कसैले चाहिँ यो चिज छ भनेर हामीलाई पुष्टि गरोस्, त्यो हामी त्यसबाट चाहिँ हुने कन्सिक्वेन्सेसहरू चाहिँ हामी बेहोर्न तयार छौँ।
यो त खास यो प्रतिवेदन तयार गर्न मन्त्रालयले कलेजमै गएर अनुगमन गरेर तपाईँहरूलाई पहिला पत्रै पठाएर काम गरेको भन्ने खालका कुराहरू आएका छन्।
होइन, अब यसमा यस्तो छ, यसमा यो बिचमा एक वर्षको बिचमा 3टा अनुगमन भयो शिक्षा मन्त्रालयबाट। एक वर्षभन्दा अलिकति बढी भयो कि के भयो। मान्य सुमना श्रेष्ठ चाहिँ मन्त्री हुनुभयो र सुमनाजी मन्त्री भइसकेपछि उहाँले यो विदेशी विश्वविद्यालयको चाहिँ सम्बन्धमा सञ्चालित कलेजहरूको चाहिँ एकचोटि अनुगमन गर्नुपऱ्यो, यसको चाहिँ अध्ययन गर्नुपऱ्यो भनेर उहाँले चाहिँ सुरु गर्नुभयो। र उहाँले कस्तो खाले चाहिँ अनुगमन गर्ने कोसिस गर्नुभएको थियो भने उहाँका आफ्नो पार्टीका चाहिँ कार्यकर्ताहरूलाई भर्ती गर्ने, सचिवालयको तर्फबाट अनुगमन गर्ने भनेर चाहिँ उहाँहरूले कोसिस गर्नुभयो। त्यसलाई हामीले चाहिँ अस्वीकार गऱ्यौँ, यो हुँदैन। कुनै पार्टीका कार्यकर्ताहरूले चाहिँ शैक्षिक संस्थाहरूको अनुगमन गर्न मिल्दैन, यसलाई चाहिँ संस्थागत हिसाबले गर्ने हो भने हामी चाहिँ तयार छौँ, अदरवाइज चाहिँ यो गर्न मिल्दैन भनेर हामीले त्यसलाई चाहिँ भन्यौँ। र त्यस्तो चाहिँ व्यक्तिहरू, अनाधिकृत व्यक्तिलाई हाम्रो कलेजहरूमा छिर्न दिँदैनौँ भनिसकेपछि त्यो तत्कालीन चाहिँ मन्त्रीले त हामीलाई भेट्न पनि समय दिनु भएन। तत्कालीन चाहिँ शिक्षा सचिव चाहिँ सुरेश अधिकारी सरसँग कुराकानी भइसकेपछि ल मन्त्रालयले चाहिँ एउटा कम्प्लायन्स अडिट गरोस् न त, सबै चाहिँ कलेजहरूको अवस्था के छ भनेर भन्ने गरोस् भनेर एउटा गुगल फर्म चाहिँ डेभलप गरेर अनुगमन गर्यो। त्यसमा चाहिँ मन्त्रालयको चाहिँ केही कर्मचारीहरू उपसचिवको नेतृत्वमा शाखा अधिकृत चाहिँ प्रत्येक कलेजहरूमा गएर डिटेल उहाँहरूले चाहिँ उ गर्नुभयो, विवरणहरू चाहिँ लिनुभयो र त्यो एक हिसाबले चाहिँ कम्प्लायन्स अडिट जस्तो भिजिट भयो। त्यो चाहिँ त्यसमा हामीले पनि सघायौँ, सहयोग गऱ्यौँ र त्यसले हाम्रो चाहिँ सम्पूर्ण विवरणहरूलाई चाहिँ डिजिटलाइज गर्ने एउटा आधार तयार गर्यो, त्यसमा हामीले सहयोग गऱ्यौँ। एक होइन, त्यो आधिकारिक चाहिँ हो, त्यसले के भन्छ त्यो हेर्नु होला तपाईँहरूले होइन। दोस्रो चाहिँ के भयो भने त्यति बेलै चाहिँ सुमनाले चाहिँ पूर्व सचिव शङ्कर कोइरालाको नेतृत्वमा एउटा अध्ययन कार्यदल भनेर चाहिँ अध्ययन कार्यदल बनाउनु भयो र त्यो कार्यदलमा उहाँले विज्ञ समिति भनेर भन्नुभएको छ। विज्ञ समिति भनेर के गर्नुभएको छ भने पूर्व सचिव शङ्कर कोइराला, तपाईँहरूले पनि चिन्नुहुन्छ, उहाँ लामो समय चाहिँ गृह प्रशासनमा बस्नु, पछि चाहिँ सचिव भइसकेपछि उद्योगमा पनि काम गर्नुभयो जस्तो लाग्छ। उहाँलाई चाहिँ शिक्षाको विज्ञ भनेर बनायो। अनि त्यसपछि हामी IT र management, hotel management, fashion designing होइन जस्ता प्रोग्रामहरू चलाउँछौँ। एकजना फरेस्ट्रीको चाहिँ प्रोफेसरलाई चाहिँ सदस्य र शिक्षा मन्त्रालयको उपसचिवलाई सदस्य सचिव बनाएर उहाँले विज्ञ समूह भन्नुभयो। त्यसले एउटा प्रतिवेदन बनायो। त्यो प्रतिवेदनको बारेमा थुप्रै खाले कन्ट्रोभर्सीहरू छन्, त्यो खासै त्यसमा चर्चा गर्ने खाले चाहिँ योग्य विषय भएनन्। त्यो मन्त्रालय आफैले चाहिँ यो भएन भनेर चाहिँ त्यसपछि मन्त्रीको रूपमा विद्या भट्टराई आउनुभयो र विद्या भट्टराईले विनिला अर्यालको नेतृत्वमा एउटा फेरि अर्को चाहिँ अध्ययन कार्यदल भन्ने बनायो। अघि मैले चर्चा गरेको चाहिँ प्रतिवेदनको चाहिँ त्यही विनिला अर्याल नेतृत्वको कार्यदलको विषयमा हो। त्यसपछि चाहिँ शिक्षा मन्त्रालयले फेरि के गर्यो भने नवीकरणको प्रयोजनको निम्ति चाहिँ फेरि अर्को एउटा चाहिँ गर्यो, टिम बनायो र चाहिँ शिक्षा मन्त्रालयमा शिक्षा मन्त्रीको नेतृत्वमा एउटा उच्च स्तरीय मूल्याङ्कन तथा अनुगमन समिति हुन्छ। त्यो समितिले चाहिँ स्तरगत निरीक्षण समितिहरू बनायो। त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, यो खुल्ला विश्वविद्यालय, पोखरा विश्वविद्यालय लगायतका चाहिँ विश्वविद्यालयका चाहिँ प्राध्यापकहरू रहेको र शिक्षा मन्त्रालयका प्रतिनिधि पनि त्यसमा सदस्य रहने गरी एउटा चाहिँ टोली बनायो।
महाशाखा प्रमुख चाहिँ वैकुण्ठ अर्याल आफैले त्यसलाई इनिसिएसन लिनुभयो। हामीले पनि सहजीकरण गऱ्यौँ, मैले पनि चाहिँ सहजीकरण गरेँ त्यसमा। र एउटा चाहिँ डिटेल चाहिँ त्यसले अहिले अध्ययन गरेको छ र त्यसको आधारमा चाहिँ अनुगमन भएको छ। त्यो अनुगमनको अस्ति चाहिँ त्यो मूल्याङ्कन समितिमा चाहिँ छलफल पनि भयो। छलफल भइसकेपछि हामीले के गर्यौँ भने के छ त भनेर भन्दाखेरि कतिपय चाहिँ कम्प्लायन्सेसहरू चाहिँ फुलफिल भएका छैनन्। सामान्य चिज छन्, कस्ता छन् भन्नुहुन्छ भने निर्देशिकाले के भन्छ, विदेशी विश्वविद्यालयको सम्बन्धमा सञ्चालित कलेजहरूलाई जसले रेगुलेट गर्छ त्यो निर्देशिकाले सम्बन्धन चाहिँ प्रदान गर्ने विश्वविद्यालयको नाम र अनुमति प्राप्त चाहिँ कार्यक्रमहरू, शैक्षिक कार्यक्रमहरू त्यो संस्थाले आफ्नो लेटर हेडमा राख्नुपर्छ भनेर भन्छ। त्यो कतिपय संस्थाहरूले लेटर हेडमा त्यो राखेका रहेनछन्, त्यो राख्न लगाउने होइन। साइनबोर्डमा चाहिँ सम्बन्धन प्राप्त विश्वविद्यालयको पनि त्यहाँ होइन कलेजको चाहिँ साइनबोर्डसँगै राख्ने भनेर भनेको रहेछ, किन त्यसले भ्रम सिर्जना नहोस् भनेर। अनि त्यो चिजहरू गरेर रहेछ, त्यो गर्न लगाउने होइन। यस्तै यस्तै चिजहरू होइन। कतिपयहरूले चाहिँ के गरेर रहेछ भने शैक्षिक चाहिँ क्यालेन्डरहरू त छ तर वेबसाइटमा पब्लिस गरेर रहेनछ भनेपछि पब्लिकले वेबसाइटमा पब्लिस गर्ने भनेपछि हुन्छ, त्यो गर्न लगाउने भन्ने छ। कतिपयको चाहिँ भौतिक पूर्वाधारको चाहिँ तपाईँले अघि कुरा उठाउनु भएको के हो भने सञ्चालन भएको चाहिँ निश्चित अवधिभित्र चाहिँ संस्थाले को आफ्नै नाममा जग्गा र भवन हुनुपर्छ, खरिद गर्नुपर्छ भनेर भनेको छ। त्यो चाहिँ पुरा गरेको छैन भनेपछि त्यस्तो हो भने कहिलेसम्म तिमीले चाहिँ जग्गा र भवन खरिद गर्छौ होइन, त्यसको चाहिँ कार्ययोजना पेस गर भनेर भन्ने यस्ता यस्ता चिजहरू भएको छ। अहिले व्यवस्थित चाहिँ तपाईँको अध्ययन पनि भएको छ र सबै कुरा छ। त्यो आधिकारिक हिसाबले चाहिँ मन्त्रालयले गरेको जुन अध्ययन छ, मन्त्रालयले चाहिँ बनाएको जुन प्रतिवेदन छ, त्यो तपाईँले शिक्षा मन्त्रालयमा सम्पर्क गरेर लिन सक्नुहुन्छ। त्यसलाई चाहिँ तपाईँको आधार बनाऊ र त्यसले नै चाहिँ एक्चुअल के हो भन्ने कुरा चाहिँ देखाउनेछ।
यो विदेशी सम्बन्धन प्राप्त कलेजहरूलाई सरकारले हेर्ने नजर चाहिँ कस्तो छ?
सरकारले चाहिँ अब सरकारमा को हुन्छ भन्ने आधारमा चाहिँ नजर पनि फेरिन्छ अब होइन। सरकारको नजर त पोजिटिभ नै छ भन्ने बुझ्नुपर्छ तपाईँले। यदि सरकारको हिसाबले भन्छ, किनभने उसैले चाहिँ हामीलाई सञ्चालनको अनुमति दिएको छ, कार्यक्रम थप दिइराखेको छ, अहिले पनि सञ्चालन गर्न दिइराखेको छ, त्यस हिसाबले पोजिटिभै छ। अब व्यक्ति चाहिँ त्यो कुर्सीमा पुग्दाखेरि चाहिँ को व्यक्ति पुग्छ भन्ने आधारमा त्यही किसिमको नजर बन्छ। अब यसलाई यही रूपमा मात्रै जवाब दिउँ होला।
विदेशी सम्बन्धन प्राप्त कलेजहरूलाई चाहिँ यो कार्यक्रम थप गर्ने विषयमा चाहिँ अलिक केही समस्या, अलि जटिलताहरू सिर्जना भएका छन् भन्ने पनि सुन्छौँ हामीले।
हजुर।
कैयौँ वर्षदेखि पनि निवेदन दिँदाखेरि पनि यो समस्या समाधान भएको छैन।
हो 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 हो
वर्षौँदेखि कार्यक्रम थपको लागि निवेदन दियो, त्यसबापत बुझाउनु पर्ने धरौटी पनि बुझायो, तर त्यो कार्यक्रम पाइँदैन भन्ने खालका छन्।
हो हो हो
विदेशी सम्बन्धन प्राप्त कलेजले जुन थप कार्यक्रमका लागि आवेदन दिएका हुन्छन् त्यसलाई प्राथमिकतामा नराख्दाखेरि यस्ता खालका समस्या आएका हुन्।
हजुर। यो मन्त्रालयकै कारणले हो, हाम्रो कारणले होइन। मन्त्रालयमा चाहिँ कस्तो भयो भने 2077-78देखि अहिले यो 82-83 सालसम्मको चाहिँ 5 वर्षको कार्यक्रमहरू थप सम्बन्धी कुराहरू पेन्डिङ भएर बसेको छ। यो 77-78को चाहिँ किन भयो भने जब यो बिचमा थुप्रै चाहिँ सरकारहरू परिवर्तन गए, शिक्षा मन्त्रीहरू परिवर्तन हुनुभयो र मैले अघि भनेका यी थुप्रै घटनाक्रमहरू चाहिँ भएपछि त्यस कारणले गर्दाखेरि ती ती चिजहरूमा चाहिँ अल्मलिएको चाहिँ स्थिति भएर कार्यक्रम थपसँग सम्बन्धित विषय नै चाहिँ प्रवेश गर्न पाएन मन्त्रालय। अहिले अब शिक्षा मन्त्रालयको चाहिँ लिडरसिप एडमिनिस्ट्रेटिभ पनि चाहिँ पोलिटिकल लिडरसिप पनि र त्यो एकाडेमिक सेनहरू जो चाहिँ उच्च स्तरीय मूल्याङ्कन तथा अनुगमन समिति हुन्छ त्यसमा योजना आयोगको चाहिँ शिक्षा हेर्ने चाहिँ सदस्य त्यसमा सदस्य पदेन सदस्य हुने व्यवस्था छ। विश्वविद्यालय अनुदान आयोगको चाहिँ सदस्य सचिव, सिटिबिटीको सदस्य सचिव पदेन सदस्य हुने, विश्वविद्यालयहरूका चाहिँ रेक्टर र रजिस्ट्रारहरूमध्येबाट 2 जना सदस्य हुने, शिक्षा मन्त्रालयको सचिव सदस्य हुने, त्यसपछि शिक्षाविदहरू मध्येबाट 2 जना यो शिक्षा क्षेत्रमा लामोदेखि समयदेखि योगदान गर्नुभएको प्राध्यापकहरूमध्येबाट 2 जना चाहिँ मन्त्रीले नियुक्त गर्ने र निजी कलेजहरू सञ्चालकहरूमध्येबाट 1 जना सदस्य हुने व्यवस्था छ। त्यहाँ पनि अस्ति चाहिँ बैठकमा लामो छलफल भएको छ र यसलाई यसरी चाहिँ हामी पाइलअप गरेर नराखौँ र एउटा क्यालेन्डर बनाएर चाहिँ कहिले कहिले कुन कुन कामहरू चाहिँ सक्ने भनेर चाहिँ अगाडि बढौँ भनेर चाहिँ भन्ने त्यसमा चाहिँ सहमति भएको छ। मन्त्रीज्यू सचिवज्यूले त्यसमा चाहिँ अलिकति इनिसिएसन पनि लिनुभएको छ। हामी यहाँ सेवा प्रवाह गर्नका निम्ति बसेका हौँ र सेवाग्राहीहरूको विषय के हो त, दिन मिल्छ यस कारणले दिन मिल्छ, सकिहाल्यो होइन, त्यसमा दिन मिल्दैन यो कारणले सकिँदैन भनेर त्यो सबै कुराको चाहिँ छिनोफानो गरौँ, एक वर्षभित्र यसलाई टुङ्ग्याौँ भनेर उहाँहरूले भन्नुभएको छ। यो अत्यन्तै चाहिँ सकारात्मक कुरा हो भन्ने मलाई लाग्छ। हामीले पनि के भनेका छौँ भने यसलाई चाहिँ 77 78देखि चाहिँ 80 81सम्मको चाहिँ एउटा ग्रुप बनाएर त्यसपछि 80 81 र होइन 81 82 र 82 83लाई अर्को चाहिँ गरेर चाहिँ अनुगमन गरेर गरिदिनुहोस्। योभन्दा अगाडि चाहिँ निरीक्षण भइसकेका छन्, यस्तो निरीक्षण भएर चाहिँ त्यो प्राध्यापकहरूसहितको चाहिँ टिमले सिफारिस गरेको छ, त्यसलाई चाहिँ तुरुन्तै चाहिँ कार्यक्रम थपको प्रक्रिया अगाडि बढाइदिनुहोस्। किनकि हामीले नेपालमा अध्ययन अध्यापन नहुने विषयहरू चाहिँ अध्यापनका लागि अध्ययन अध्यापन गराउनका निम्ति चाहिँ अनुमति मागेका छौँ। हामीले अनुमति नपाउने त्यही विषय पढ्नको निम्ति विद्यार्थी चाहिँ बाहिर गइराखेको अवस्था छ। अहिले युवा पलायनको अवस्था अत्यन्तै डरलाग्दो छ, तपाईँहरूलाई पनि थाहा छ हामी चाहिँ कुन स्टेजमा छौँ। निकै धेरै ठुलो चाहिँ डेमोग्राफिक चाहिँ डिसब्यालेन्समा हामी फस्ने अवस्थामा चाहिँ पुगिसकेका छौँ। यो विषयलाई त्यही गम्भीरताका साथ चाहिँ लिनु पर्यो भन्ने हामीले कुरा गरेका छौँ।
त्यसरी कार्यक्रम थप आवेदनहरू लामो समयसम्म रोकिँदाखेरि अथवा कुल कलेजहरूले यस्ता खालका आवेदनमा समयमै निर्णयहरू नपाउँदाखेरि त समस्याहरू त हुन्छन् होला नि।
हजुर हुन्छ। त्यसमा त पहिलो त कस्तो हुन्छ भने कलेजहरूले त्यो कार्यक्रम थप्दाखेरि त भौतिक पूर्वाधारहरू बनाउँछन्, त्यसमा गरेको लगानी चाहिँ ले चाहिँ प्रतिफल त दिँदैन, त्यो त चाहिँ ब्लक भएर चाहिँ बस्छ होइन, अनुवादक क्षेत्रमा चाहिँ गएर रोकिएको चाहिँ स्थिति हुन्छ। त्यसले अन्ततोगत्वा चाहिँ नेपाललाई नै चाहिँ त्यसले नोक्सान गर्ने हो नि त, नेपालको इकोनोमीमै त्यसले चाहिँ गर्ने हो। कमसेकम त्यो त पुँजी चाहिँ तपाईँको चाहिँ सर्कुलेसन नै रोकिन्छ होइन, एउटा चिज भयो। दोस्रो चाहिँ शैक्षिक पूर्वाधार चाहिँ बनाइरहन्छ, किन फ्याकल्टी लगायत त्यो प्रोग्राम लिड गर्ने मान्छे, एडमिनिस्ट्रेसन चाहिँ कसले हेर्ने भन्ने मान्छेहरूलाई स्ट्यान्ड बाई राख्नु पऱ्यो। त्यसलाई चाहिँ लामो समयदेखि त्यसले चाहिँ कुनै चाहिँ कामै नगरिकन चाहिँ तलब खुवाएर चाहिँ बस्नुपर्ने चाहिँ स्थिति भइराखेको छ। तपाईँले अघि भनेको जस्तै चाहिँ निवेदन दिँदाखेरि नै प्रति प्रोग्राम चाहिँ 5 लाख रुपियाँ चाहिँ तिर्नुपर्छ। त्यो नेपालमा चाहिँ अरू कुनै पनि विश्वविद्यालय अथवा अरू कसैको पनि छैन, आवेदन शुल्क कुनै पनि ठाउँमा यत्रो छैन होला होइन। अनि त्यो लगायतका चाहिँ थुप्रै खाले चाहिँ समस्याहरू छन् र सबभन्दा ठुलो चाहिँ समस्या कहाँनिर आइलाग्छ भनेर भन्नुहुन्छ भने हामीले नयाँ प्रोग्राम थप्न चाहन्छौँ, त्यसमा विद्यार्थीहरू चाहिँ को पनि चासो छ, विद्यार्थीहरू अध्ययन पनि गर्न चाहिरहेका छन्। एउटा त अध्ययन गर्न चाहने विद्यार्थीले अध्ययन गर्न सक्दैनन्, दोस्रो कुरा चाहिँ त्यो विषय यहाँ अध्ययन नभएको कारणले गर्दाखेरि विद्यार्थीहरू चाहिँ युवा र पुँजी चाहिँ दुवै प्लान भइराखेको छ। यसले त कसलाई फाइदा भइरहेछ भनेर भन्यो भने त अप्रत्यक्ष रूपमा चाहिँ विदेशीहरूलाई नै फाइदा भइराखेको छ। त्यही विषय अध्ययन गर्नको निम्ति इन्डिया गइराखेका छन्, युरोप गइराखेका छन्, अमेरिका या अरू चाहिँ देशहरूमा चाहिँ गइराखेका छन्। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ गम्भीरतापूर्वक चाहिँ सोच्नुपर्छ, हेर्नुपर्छ भनेर हामीले विषयको उठान गरेका छौँ र अहिलेको चाहिँ मन्त्रालयको लिडरसिप यसमा चाहिँ पोजिटिभ हुनुहुन्छ।
यो विदेशी सम्बन्धन प्राप्त कलेजहरूलाई अझ बढी गुणस्तरीय र विश्वसनीय बनाउन राज्यले के गर्नुपर्छ र आइप्यानले त्यसमा कुनै गृह कार्य गरेको छ?
यस्तो छ, अहिले यो तपाईँले भनेको जस्तो चाहिँ अविश्वसनीय नभएको, गुणस्तरहीन भएको होइन, हामीमाथि प्रहार बढी भइराखेको छ, त्यति हो। यसमा चाहिँ के छ भने कपोकल्पित कुराहरू चाहिँ गरिदिने, भ्रामक कुराहरू चाहिँ भनिदिने र चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ सोसाइटीलाई चाहिँ दिग्भ्रमित चाहिँ गर्ने काम भइराखेको छ। गुणस्तरीय छन् भन्ने एउटा प्रमाण चाहिँ के हो भने हामी जति पनि चाहिँ नेपालमा सञ्चालित विश्वविद्यालयहरू छौँ त्यो सबै चाहिँ एक्रिडेटेड युनिभर्सिटीको चाहिँ प्रोग्राम नेपालमा सञ्चालन गरिराखेका छौँ र सबै चाहिँ विश्वविद्यालय एक्रिडेटेड छन्, सबै प्रोग्रामहरू एक्रिडेटेड छन्। अब नेपालको कन्टेक्स्टमा तपाईँले हेर्नुहुन्छ भने मैले नेपालको विश्वविद्यालयलाई गाली गर्न खोजेको होइन, नेपालको एउटा पनि विश्वविद्यालय एक्रिडेटेड छैन र केही चाहिँ विश्वविद्यालयले केही केही प्रोग्रामहरूलाई चाहिँ क्युए चाहिँ लिएको स्थिति छ विश्वविद्यालय अनुदान आयोगबाट। त्यसबाट पनि पुष्टि हुन्छ हामी गुणस्तरीय छौँ कि छैनौँ भन्ने कुराको चाहिँ पुष्टि त्यसैबाट हुन्छ। दोस्रो कुरा चाहिँ विद्यार्थीहरूको आकर्षणबाट पनि तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। हाम्रो प्रोग्राम चाहिँ थप नभएका चाहिँ 5-6 वर्ष भइसक्यो रोकिएको छ, तर हरेक वर्ष चाहिँ विद्यार्थीहरू त थपेकै थपै छन्। गत वर्ष 27,000 स्टुडेन्ट थियो, यो वर्ष चाहिँ 34,500 पुग्यो भनेपछि त विद्यार्थीहरूको आकर्षणबाट पनि थाहा हुन्छ कि चाहिँ हामीले चाहिँ क्वालिटी दिइराखेका छौँ भन्ने कुरामा। र हामी फेरि के कुरामा चाहिँ साँच्चै जिम्मेवार छौँ भनेपछि हामीले यसलाई व्यवसायको रूपमा हेर्दै हेरेका छैनौँ, हामीले हाम्रो चाहिँ सामाजिक चाहिँ उत्तरदायित्वको हिसाबले हेरेका छौँ। राज्यले जुन सेक्टरमा चाहिँ सेवा प्रवाह गर्न सकेको छैन, जुन सेक्टरमा राज्यको चाहिँ ध्यान दिएको थिएन, त्यही सेक्टरमा चाहिँ हामीले सेवा प्रवाह गरिराखेका छौँ र हामी कहाँ आउने विद्यार्थीहरूको चाहिँ भविष्यसँग जोडिएको विषय छ, यो फ्युचरसँग जोडिएको, करियरसँग चाहिँ जोडिएको विषय भएको हुनाले यसमा हामी अत्यन्तै संवेदनशील छौँ। त्यस कारणले गर्दाखेरि हामीले गुणस्तरमा चाहिँ, शैक्षिक गुणस्तरमा चाहिँ कम्प्रोमाइज गरेका छैनौँ र चाहिँ हामी गर्न दिँदैनौँ।
केही व्यक्तिहरूले सामाजिक सञ्जालहरूमा नेपालमा विदेशी सम्बन्धनमा चलेका कलेजहरू कामै लाग्ने छैनन्, उनीहरूले दिने डिग्रीहरूको कुनै औचित्य छैन भन्ने खालका कुराहरू गरिरहेको हामी पाइराखेका हुन्छौँ, सुनिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ।
हजुर।
यस्ता विषयलाई चाहिँ आइप्यानले कसरी खण्डन गर्छ र तपाईँ अहिले त्यसको नेतृत्व गरिराख्नु भएको छ, यसमा तपाईँको धारणा के हो?
यस्तो थियो, सुरु सुरुमा जुन व्यक्तिलाई तपाईँले सङ्केत गर्नु, उहाँले यो विषय चाहिँ बेला बेलामा उठाइराख्नुहुन्थ्यो। यो पछिल्लोचोटि अलि बढी नै उठाउनु भएको छ भन्ने कुरा हामीले नोटिस गरिराखेका छौँ। अब उहाँले के भन्नुभएको छ भने यो अमेरिकाको चाहिँ विश्वविद्यालयहरू 6-7वटा विश्वविद्यालय बाहेक अरू कुनै पनि विश्वविद्यालय काम लाग्दैनन् भनेर भन्नुभएको छ। उहाँले नाम लिएका 6-7वटा विश्वविद्यालयको डिग्री होइन, उहाँले लिएको डिग्री नै भनेपछि आफैले पढेको विश्वविद्यालय पनि काम लाग्दैन भन्नुभएको छ उहाँले। उहाँको भनाइबाटै त्यही पुष्टि हुन्छ। अब त्यस्ता कुरालाई चाहिँ अब कति विश्वसनीय मान्ने होइन। अब मलाई लाग्छ चाहिँ हामीले प्राप्त गरेको सूचना अनुसार उहाँ नेपालको नागरिक पनि होइन। अब विदेशी नागरिकले विदेशी विश्वविद्यालयको बारेमा चाहिँ तथा नाम बोलिराख्नु भएको छ भनेर साथीहरू हाँसिराखेका छन्। यो कुरालाई चाहिँ हाम्रो चाहिँ क्षेत्रले चाहिँ सिरियसली लिएको छैन, किनभने चाहिँ तपाईँले कुनै आरोप लगाउनको निम्ति बेसलेस आरोप लगाउँछ भने त्यो मान्छेको के हो चाहिँ स्तर भन्ने कुरा पनि त्यसैले चाहिँ निर्धारण गर्छ होला र सोसाइटीले त्यही रूपमा बुझ्छ होला भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ कि तपाईँले उहाँले जे बोल्नु भएको छ त्यसमा चाहिँ देखिएका कमेन्टहरू पढ्नुभयो भनेपछि पनि सोसाइटीले चाहिँ उहाँलाई कुन रूपमा लिन्छ, कसरी लिन्छ र उहाँका कुरा चाहिँ तथ्यपरक छन् कि छैनन् भन्ने कुरा चाहिँ त्यसैले पनि पुष्टि गर्छ भन्ने लाग्छ मलाई एक। तर उहाँले चाहिँ जे भ्रम सिर्जना गर्नुभएको छ, भ्रम मात्रै होइन, अहिले पछिल्लो समयमा उहाँ गाली गलोचको चाहिँ तहमा चाहिँ पुग्नुभएको छ र त्यो गाली गलोच गर्ने चाहिँ तहमा पुगिसकेपछि मलाई लाग्छ त्यसलाई हामीले चाहिँ सिरियसली लिएका छौँ र त्यसलाई हामीले संस्थागत हिसाबले पनि सिरियसली नै लिएका छौँ होइन। हामी चाहिँ के गर्ने भन्ने हिसाबले चाहिँ अगाडि बढ्छौँ, हामी सरसल्लाह गरेर अगाडि बढ्छौँ। कपोकल्पित भ्रामक तथ्यहीन कुरा उहाँले गरिराख्नु भएको छ। मेरो अनुरोध चाहिँ के छ भने उहाँ जतिको मान्छेले यस्तो कुरा गरिराख्नु उहाँलाई चाहिँ सुहाउँदैन। त्यसले चाहिँ किन यो गरिराख्नु भएको छ, उहाँलाई नै यसले राम्रो गर्दैन भन्ने मलाई लाग्छ। आवश्यक पर्दाखेरि हामीले यसलाई खण्डन गर्छौँ।
विदेशी सम्बन्धन प्राप्त कलेजहरूलाई लाग्ने अर्को आरोप पनि एउटा लगाउन चाहे, यो मेरो आरोप होइन, यो समग्र बेला बखतमा उठ्ने गरेका आरोप हुन्।
हजुर।
विदेशमा एउटा फ्ल्याटमा चलेका विश्वविद्यालयबाट सम्बन्धन ल्याएर नेपालमा चर्को शुल्क लिने विद्यार्थीहरूबाट त्यस्ता खालका सम्बन्धन प्राप्त कलेजहरू पनि नेपालमा चलिरहेका छन् भन्ने खालको आरोप पनि लाग्ने गर्छ। यसलाई चाहिँ सरले आइप्यानको अध्यक्षको नाताले चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
यस्तो छ, यसमा चाहिँ अहिले इन्फर्मेसन टेक्नोलोजीको जमाना हो होइन। कुनै पनि यस्तो देश छैन होला जहाँ चाहिँ तपाईँको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ छैनन् होइन। तपाईँहरूको पनि सर्कल छ होला, जर्नलिस्टहरू नै छन् चाहिँ विदेशमा। अब धेरै देश पनि छैनन्, 9-10वटा देशका विश्वविद्यालय छैन नेपालमा। हामीले शिक्षा मन्त्रालयले चाहिँ कार्यक्रम सञ्चालनको निम्ति अनुमति चाहिँ दिएका छ। त्यो विश्वविद्यालयको स्टेटस के हो भनेर त्यहीँ गएर स्थलगत रूपमा चाहिँ हेर्दाखेरि पुष्टि भइहाल्छ त्यो कुरा होइन। यदि त्यस्तो रहेछ र तपाईँहरूले त्यसको तथ्य प्रमाणहरू ल्याउनु भयो भने पनि ए त्यस्तो रहेछ भनेर हामी स्वीकारौँला, नभए यसलाई अहिले आरोपको रूपमा मात्रै लिउँ।
सरकारले विदेशी सम्बन्धन प्राप्त कलेजहरू सम्बन्धी नियमावली बनाउने तयारी गरिरहेको थियो, केही समय अलि तीव्रता पाएको थियो।
हजुर।
अहिले यो विद्यालय शिक्षा विधेयकका कारणले गर्दाखेरि त्यो नियमावली बनाउने काम चाहिँ अलि सुस्त बनिरहेको छ।
हजुर।
अब विदेशी सम्बन्धन प्राप्त कलेजहरूको सम्बन्धमा नयाँ नियमावली बन्दै गर्दाखेरि के कस्तो खालको नियमावली बन्नुपर्छ, आइप्यानको धारणा यसमा के हो?
यसो छ, अहिले अब तत्कालै चाहिँ नियमावली बन्छ जस्तो मलाई लाग्दैन, किनभने सर्वोच्च अदालतले चाहिँ यो विषयमा 2-3 पटक चाहिँ आदेश गरेको छ र उसले के भनेको छ भने विधायकीय कानुन बनाऊ र त्यसले चाहिँ नियमन गर भनेर भनेको छ। उच्च शिक्षा आयोग बनेको थियो, गिरिराजमणि पोखरेल चाहिँ शिक्षा मन्त्री भएको बेला उहाँको अध्यक्षतामा त्यो आयोगले पनि त्यस्तै खाले चाहिँ सुझाव दिएको छ।
अहिले उच्च शिक्षा सञ्चालन विदेशी विश्वविद्यालयको सम्बन्धमा उच्च शिक्षा सञ्चालन गर्ने सम्बन्धी निर्देशिका 2059 को आधारमा यो सञ्चालन भइराखेको छ। निर्देशिकाको लागि चाहिँ फुटिङ गर्ने चाहिँ कानुन छैन भनेर अदालतले चाहिँ पोइन्ट आउट गरेको छ। त्यो भनेको के हो भने शिक्षा ऐन 2028 लाई आधार बनाएर चाहिँ नियमावली बनाइयो। त्यो चाहिँ शिक्षा ऐन 2028 ले चाहिँ विद्यालय शिक्षालाई मात्रै सर्भ गर्थ्यो, उच्च शिक्षालाई सर्भ गर्दैन थियो। उनीहरूको नाम चाहिँ त्यो शिक्षा ऐन नै थियो, तर चाहिँ व्यवहारमा चाहिँ त्यसले विद्यालय शिक्षालाई मात्रै क्याटर गर्ने चाहिँ स्थिति थियो। र नेपालमा चाहिँ साँच्चै भन्नुहुन्छ भने अहिलेसम्म उच्च शिक्षासँग सम्बन्धित ऐनै छैन भन्ने पनि हुन्छ। हामीसँग चाहिँ उच्च शिक्षालाई नियमन गर्ने चाहिँ यो एकीकृत ऐन छैन। धेरै वर्ष भयो यो चर्चा भएको चाहिँ एकीकृत ऐन ल्याउने भनेर। अहिले सबै विश्वविद्यालयहरू चाहिँ छुट्टा छुट्टै ऐनबाट चाहिँ सञ्चालित छन्। अध्ययन प्रतिष्ठानहरूको पनि छुट्टा छुट्टै ऐन छन्। त्यसले चाहिँ विद्याकीय चाहिँ उसमा चाहिँ प्रोसेसमा पनि धेरै त्यसले टाइम खर्च भइराखेको छ। संसदको पनि चाहिँ टाइम खर्च भइराखेको स्थिति छ, त्यसले समय लिइराखेको छ। र त्यसले विश्वविद्यालयहरूमा चाहिँ अथवा उच्च शिक्षामा चाहिँ एकरूपता ल्याउने काम पनि गरेन। त्यस कारणले गर्दाखेरि उच्च शिक्षा ऐन ल्याउने र विश्वविद्यालयहरू त्यही ऐन अन्तर्गत चाहिँ चार्टर बनाएर सञ्चालन गर्ने भन्ने चाहिँ अवधारणामा परिकल्पना गरेर ऐन चाहिँ ड्राफ्ट भएको छ र त्यो छलफलकै चरणमा छ जस्तो मलाई लाग्छ। एकचोटि त्यो संसदमा चाहिँ दर्ता गर्ने कि भन्ने र प्रक्रिया पनि अगाडि बढेको थियो। त्यसमा चाहिँ धेरै चाहिँ विरोध भयो। त्यो ऐन चाहिँ अहिले को चाहिँ जुन हाम्रो ऊ छ त्यसलाई एड्रेस गर्ने खाले अहिलेको आवश्यकता चाहिँ मोडर्न चाहिँ जुन एजुकेसनको आवश्यकतालाई एड्रेस गर्ने खाले भएन। अहिले परम्परागत चाहिँ भयो, एकाडेमिक भन्दा पनि एडमिनिस्ट्रेटिभ चाहिँ कुराहरू चाहिँ बढी चाहिँ त्यसमा भयो भन्ने विषयमा चाहिँ कुराकानी भएर त्यो रोकिएको छ। अब उच्च शिक्षा ऐन चाहिँ जारी भइसकेपछि विदेशी विश्वविद्यालयको सम्बन्धमा सञ्चालित कलेजहरूको सन्दर्भमा नयाँ नियमावली जारी होला र त्यसमा चाहिँ त्यति बेलै चाहिँ थप छलफल पनि गरौँला। अहिले भएको निर्देशिकामा चाहिँ त्यस्तो धेरै चाहिँ समस्या अथवा चाहिँ सुधार गर्नुपर्ने भन्ने चाहिँ त्यति धेरै विषय छन् जस्तो मलाई लाग्दैन। केही केही विषयहरू छन् जस्तो कस्तो देखिन्छ भने यसलाई अत्यन्तै धेरै चाहिँ कडाइ गर्ने, नियन्त्रण गर्ने भन्ने हिसाबले, नियमन गर्ने भन्दा पनि नियन्त्रण गर्ने हिसाबले चाहिँ निर्देशिका बनेको देखिन्छ। यसो गर्नुपर्ने, यसो नगरेमा चाहिँ सम्बन्धन खारेज हुने, यसो गर्नु पर्यो, यसो नगरेमा चाहिँ हैन अनुमति चाहिँ रद्द हुनुपर्ने भन्दै प्रत्येक कुरामा तपाईँले त्यो निर्देशिका पढ्नुभयो भने प्रत्येक चाहिँ दफामा, प्रत्येक चाहिँ उपदफामा यो खारेजी गर्ने भन्ने चाहिँ धम्कीपूर्ण चाहिँ कानुन छ। त्यो कानुन हैन, त्यसले त्यसरी चाहिँ कानुन कसरी बनेको मैले पनि बुझ्न सकेको छैन। अनि कतिपय अव्यावहारिक चाहिँ कुराहरू छन्, त्यो अव्यावहारिक कुराहरूलाई चाहिँ मिलाउनुपर्छ। जस्तो कस्तो छ भने सञ्चालनमा रहेका चाहिँ कलेजहरूले काठमाडौँ उपत्यकामा हुँदाखेरि 3 रोपनी जग्गामा आफ्नै भवन हुनुपर्ने, त्यसपछि तराईमा 10 कट्ठा भन्ने छ के अरे कि कति छ, 10 कट्ठा छ जस्तो लाग्छ, र पहाडमा चाहिँ 5 रोपनी भन्ने छ। जमिन संस्थाकै नाममा हुनुपर्ने भनेर व्यवस्था गरेको छ। तर त्यो जमिन चाहिँ अथवा भवन बनाउनको लागि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ धितो बन्धक राख्न नपाउने भनेर भन्छ हैन। 3 रोपनी जग्गा मैले बानेश्वरमा कलेज सञ्चालन गरिरहेको छु। बानेश्वरमा 3 रोपनी जग्गा चाहिँ खरिद गर्नको निम्ति त्यो खरिद गरेको जग्गालाई मैले धितोको रूपमा राखिनँ भने ब्याङ्क तथा वित्तीय संस्थाले मलाई ऋण प्रवाह गर्छन् कि गर्दैनन् र अथवा मेरो सामर्थ्यले चाहिँ त्यो भ्याउँछ कि भ्याउँदैन हैन। एक आनाको चाहिँ करिब 2 करोडभन्दा बढी जान्छ हैन। अब मूल सडकमा जानुभयो भने त 3-3.5 करोड रुपियाँभन्दा बढी आज एकदमै जग्गाको चाहिँ भाउ पिक भएको बेला चाहिँ 4 करोड प्रति आना भन्ने चाहिँ बेलामा कसरी सम्भव हुन्छ होला त्यो ब्याङ्क तथा वित्तीय संस्थामा धितो नै नराखेर कसरी चाहिँ इन्फ्रास्ट्रक्चर बन्छ होला हैन। उतातिर चाहिँ यदि चाहिँ सेक्युरिटीको कुरा हो भने सेक्युरिटी डिपोजिट पनि मन्त्रालयले लिन्छ, फेरि किन लिएको त्यो हैन। त्यसले गर्दा यस्ता केही चिजहरू छन्, त्यसलाई चाहिँ सच्याउनु पर्ने पनि छ। अब अर्को विषय भनेको अब यो ठिक छ, अब अनुगमन गर्ने भन्ने कुरा त होला, तर त्यो वर्षभरि नै हामी त्यसैकामा चाहिँ लाग्नुपर्ने चाहिँ स्थिति, कमसेकम मन्त्रालयले जुनसुकै बेला चाहिँ अनुगमन गर्न सक्छ भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर त्यो आवश्यकता हो कि होइन, होइन? वर्षमा एकचोटि एउटा सेड्युल बनाएर गर्नु पर्यो। त्यसले गर्दाखेरि फेरि के हुँदैन भने हाम्रो यो खडे बाबा भन्ने चाहिँ मेडिकल सेक्टरमा चाहिँ थियो, अनुगमन गर्न गएको बेला चाहिँ ठ्याक्क त्यो मेडिसिनको चाहिँ फ्याकल्टीहरू चाहिँ उभिने, त्यसपछि अरू बेला गायब हुने भन्ने जस्तो होइन। किनभने हाम्रो त विद्यार्थी नै अध्ययन गरिरहेछन् नि, विद्यार्थी अध्ययन गरिरहेछन्, शैक्षिक भौतिक पूर्वाधार नभइकन नपढाइकन त हामीले चाहिँ कसरी गर्न सक्छौँ र? किनभने त्यो विद्यार्थीलाई प्यारेन्ट्सलाई चाहिँ प्रति हामी चाहिँ जवाफदेही हुने स्थिति हुन्छ। अनि त्यसले गर्दाखेरि मलाई लाग्छ चाहिँ अब त्यस्ता चिजहरूलाई पनि अब एउटा थिति बसाल्नुपर्छ भन्ने मलाई लाग्छ। अनि अर्को चाहिँ कस्तो छ भने यो कार्यक्रम थपसँग सम्बन्धित विषयहरू पनि तपाईँले अघि भन्नुभयो, उठाउनुभयो, 5 वर्ष 6 वर्ष नटुङ्गिने हुँदाखेरि चाहिँ त्यसले चाहिँ समस्या सिर्जना गरिरहेछ। जुन आर्थिक वर्षमा निवेदन लिएको चाहिँ सोही आर्थिक वर्षमा चाहिँ त्यसको छिनोपानो हुने चाहिँ स्थिति बन्यो भनेपछि त्यसले चाहिँ एउटा थिति बसाल्ने अवस्था हुन्छ। यस्ता केही विषयहरू छन् जसलाई सामान्य हिसाबले चाहिँ त्यसलाई एडजस्ट गर्ने हो भने अहिलेकै निर्देशिकालाई अब थोरै सम्पादन मात्रै गर्दाखेरि पनि नियमावलीको रूपमा चाहिँ जारी गर्न सक्ने अवस्था रहन्छ जस्तो मलाई लाग्छ।
अहिले भर्खरै कक्षा 12 को रिजल्ट आएको छ हैन।
हजुर,
अब यसपछि चाहिँ विद्यार्थीहरू उच्च शिक्षाको लागि विदेश जाने योजनामा पनि होलान् कतिपय विद्यार्थीहरू, कतिपय विद्यार्थीहरू स्वदेशकै विश्व कलेजहरूमा, शिक्षण संस्थाहरूमा र कतिपय विद्यार्थीहरू विदेशी डिग्री लिने तर स्वदेशमै सञ्चालन भएका शिक्षण संस्थाहरूमा अध्ययन गर्ने योजनामा रहेका होलान्।
होला।
ती विद्यार्थीहरूलाई आइप्यानको अध्यक्षको तर्फबाट के कस्ता सुझाव छन्, यी सुझावसँगै म कार्यक्रमलाई बिट मार्छु।
म चाहिँ के भन्छु भने नेपाली विद्यार्थीहरूलाई जो चाहिँ अहिले कक्षा 12 को जाँच दिएर एसएलसी चाहिँ पास गरेर उच्च शिक्षा अध्ययनका निम्ति चाहिँ जुन तर्खर गरिराख्नु भएको छ, जो चाहिँ स्वदेशमा अथवा विदेशमा पढ्नको निम्ति तयारी गरिराख्नु भएको छ, तपाईँहरूले शैक्षिक संस्थाहरू चाहिँ चुज गर्दाखेरि ध्यान दिनुहोस् होइन। कमसेकम न्यूनतम चाहिँ शैक्षिक तथा भौतिक पूर्वाधार, अहिले अलि बढ्ता चाहिँ भौतिक पूर्वाधारलाई चाहिँ एम्फासिस दिएको चाहिँ मैले देख्छु। कलेजमा कस्तो खाले विकृति देखिन थाल्यो भने एक्सपिरियन्स म्याटर भन्ने टाइपको चाहिँ न्यारेटिभहरू सेट गरेको जस्तो देखिन्छ। ठिक छ, यङ एजमा चाहिँ एक्सपिरियन्सले पनि म्याटर गर्छ होला, भौतिक पूर्वाधार न्यूनतम चाहिन्छ, तर चाहिँ शैक्षिक चाहिँ पूर्वाधार छ कि छैन, कस्ता चाहिँ प्राध्यापकहरूले चाहिँ पढाइराख्नु भएको छ र कस्तो चाहिँ खाले कोर्स चाहिँ करिकुलम मैले अध्ययन गरिराखेको छु भन्ने कुरा हेर्नुपर्छ होला। एक दोस्रो कुरा, विदेश चाहिँ जो जान चाहनु भएको छ, विदेश जाने विद्यार्थीहरूले कस्तो चाहिँ शैक्षिक संस्थामा म अथवा कुन स्तरको चाहिँ विश्वविद्यालयमा म गइराखेको छु भन्ने कुरालाई ख्याल गर्नुहोस् र यहाँ बाहिर तपाईँले पढ्न जानुहुन्छ भने राम्रो विश्वविद्यालयमा पढ्नको निम्ति चाहिँ असाध्यै महँगो छ, असाध्यै महँगो छ। त्यहाँको बसाइ चाहिँ पनि त्यस्तै छ। यहाँ अहिले जेन तेन गरेर 6 महिनाको फी तपाईँले जुटाएर चाहिँ जानुभयो भने पछि त्यहाँ तपाईँले दुःख पाउने स्थिति बन्छ। त्यस भएर नै अब अधिकांश चाहिँ विद्यार्थीहरू विश्वविद्यालयको अफर लेटर लिएर चाहिँ यहाँबाट भिसा लिएर जाने, त्यसपछि अमेरिकामा गएका विद्यार्थीहरू चाहिँ कम्युनिटी कलेजहरूमा ट्रान्सफर गर्ने, क्यानाडामा गएकोहरूले त्यसपछि चाहिँ युकेमा, अस्ट्रेलिया लगायत अरू युरोपियन देशहरूमा गएकोहरूले चाहिँ भोकेसनल तथा डिप्लोमा कोर्सहरूमा चाहिँ ट्रान्सफर हुने चाहिँ स्थिति छ र तिनीहरूको कुनै चाहिँ एकाडेमिक भ्यालु हुँदैन, प्रोफेसनल भ्यालु त छ। त्यसले गर्दाखेरि त्यसले चाहिँ तपाईँहरू आफ्नो चाहिँ लाइफ बर्बाद गर्दै हुनुहुन्छ। यो पुनर्जन्म हुन्छ कि हुँदैन, यो जन्म चाहिँ तपाईँको खेर जाने स्थिति छ। अहिले गुणस्तरीय शिक्षाका निम्ति विदेश हिँड्नुपर्ने आवश्यकतै छैन। तपाईँ पूर्ण छात्रवृत्ति प्राप्त गर्नुभएको छ र टप टियर चाहिँ युनिभर्सिटीमा चाहिँ तपाईँले एडमिसन पाउनु भएको छ भने जानुहोस्, हामी नजानुहोस् हामी भनेर भन्दैनौँ। तर एउटा चाहिँ कम्पिटिटिभ चाहिँ एजुकेसनको निम्ति चाहिँ नेपालमा नै बसेर तपाईँले त्यो स्तरको चाहिँ शिक्षा पाउन सक्नुहुन्छ। नेपालकै विश्वविद्यालयहरूले पनि आफूलाई चाहिँ धेरै हिसाबले अहिले चाहिँ रिभाइभ गरेका छन्, रिफर्म गरेका छन् र चाहिँ त्यो कम्पिटिटिभ चाहिँ नेस चाहिँ बढाएका छन्। हामी विदेशी विश्वविद्यालयको सम्बन्धमा सञ्चालित चाहिँ पनि 57वटा कलेजहरू छौँ। ती कलेजहरूले पनि मैले अघि तपाईँलाई चर्चा गरेको जस्तै चाहिँ हामी साँच्चै हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ क्वालिटी एजुकेसन हो, त्यसमा हामी फोकस गरेर पढाइराखेका छौँ।
गुणस्तरीय शिक्षाका निम्ति बाहिर जानुपर्ने आवश्यकता छैन। हो, कतिपय विषयहरू जो नेपालमा पठन पाठन नै हुँदैनन् र त्यो विषय तपाईँ अध्ययन गर्न चाहनुहुन्छ भने जानुहोस्, होइन। अन्यथा अहिले इन्फर्मेसन टेक्नोलोजीको चाहिँ जमाना हो। अहिले तपाईँलाई नलेजको एक्सेसको हिसाबले चाहिँ अमेरिकामा गएपछि अलि धेरै चाहिँ होइन एक्सेस पाउने, नेपालमा कम पाउने भन्ने हुँदैन। अनि अमेरिकन विश्वविद्यालयकै प्रोग्राम यहीँ छ त, होइन। त्यसले गर्दा एकचोटि आउनुहोस्, बुझ्नुहोस्, होइन। र हामी जस्तै चाहिँ तपाईँको अफिलिएट कलेजहरू चाहिँ जो पार्टनर कलेजहरू नेपालमा छन्, युकेका छन्, मलेसियाका छन्, अस्ट्रियाका छन्, होइन, युरोपका छन्, थाइल्यान्डका चाहिँ विश्वविद्यालयहरू छन्, नेपालकै पनि विश्वविद्यालयका चाहिँ कलेजहरू राम्रा कलेजहरू छन् अथवा विश्वविद्यालयका आफ्नै आङ्गिक क्याम्पसहरू छन्, त्यहाँ गएर एकचोटि बुझ्नुहोस् र हतारमा चाहिँ निर्णय गरेर, होइन। हाम्रो एउटा बानी के छ भने खोला पारी हरियो भनेर भन्ने, होइन, बाहिर चाहिँ साह्रै के के नहोला भनेर गएर दुःख पाउने स्थिति चाहिँ सिर्जना नहोस्। एनआरएनए अभियानमा लागेका साथीहरूले हामीसँग कुराकानी गर्दाखेरि भन्नुहुन्छ यस्तो अवस्था छ, होइन, विद्यार्थीहरूको प्रत्येक महिना चाहिँ 50औँ चाहिँ विद्यार्थीहरूले चाहिँ सुसाइड चाहिँ गर्छन्, डिप्रेसनको शिकारमा भएका विद्यार्थीहरू त्यस्तै छन्। अरू हिसाबले चाहिँ धेरै चाहिँ यो होइन उसमा चाहिँ कुलतमा चाहिँ फसेको अवस्था छ, विद्यार्थीको भविष्य बर्बाद भयो। कमसेकम चाहिँ ब्याचलर्स चाहिँ नेपालमा कम्प्लिट गरेर चाहिँ आइदिए हुन्थ्यो, त्यो भयो भने चाहिँ एउटा चाहिँ मेन्टली फिजिकल्ली चाहिँ पनि एउटा मेच्युरिटी हुन्थ्यो र मास्टर्स चाहिँ 2 वर्ष प्रोग्राम भएको हुनाले रिलेटिभली चाहिँ फी पनि कम हुन्थ्यो भन्ने उहाँहरूको सुझाव छ। त्यो सुझावलाई पनि मनन गर्नुहोस्। यहाँबाट गएका चाहिँ पहिला अध्ययनका निम्ति गएका साथीहरूसँग चाहिँ एक्चुअल चाहिँ ट्रु चाहिँ सजेसन के हो, मेरो त भविष्यसँग मेरो लाइफसँग जोडिएको कुरा छ, के गरौँ भनेर चाहिँ सल्लाह लिनुहोस्, त्यसपछि मात्रै निर्णय गर्नुहोस्।